नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। म ऋषिराम लम्साल हरिबोल। आज मैले यहाँहरूलाई 2082 साल कस्तो रहनेछ, कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो छ भन्ने विषयमा सम्पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र यो सँगसँगै यहाँहरूले काम गर्दै गर्दाखेरि कुन मन्त्र जाप गरेर अगाडि बढ्ने भन्ने रहस्यको विषयमा, मन्त्रको विषयमा पनि मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँहरूले अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। र यहाँहरूलाई नयाँ वर्षको शुभकामना सँगसँगै अब मेष राशिको भविष्य कस्तो छ त 2082 साल। अब मेष राशि हुने जातकहरू कस्ता हुन्छन् त भन्दा यसलाई बृहस्पतिको राशि परिवर्तन गर्नाले यो वर्ष मध्यम रहनेछ। यहाँहरूले खर्चमा नियन्त्रण गर्नुहोला। वर्षभरि आधे साढे साती दशा रहने भएकाले व्यावहारिक समस्या, खर्च अनि रोगको भय हुने देखिन्छ। जागिरीहरूलाई झमेला हुने देखिन्छ अथवा सरुवा हुने सम्भावना देखिन्छ भने विद्यार्थीहरूलाई अलि धेरै परिश्रम गर्नुपर्ला। जसले कृषि कर्म गर्नुभएको छ, कृषि कर्म गर्नेका लागि यो वर्ष राम्रो रहेको छ। यो वर्षको दोस्रो, तेस्रो, नवौँ महिना, जुन दोस्रो भनेको जेठ अनि असार र नवौँ भनेको पुस महिना, सावधान रहनुहोला। आइतबार, सोमबार, बिहिबार यी बार हजुरको शुभ बार हुन् भने अन्य बार अशुभ रहनेछन्। यहाँहरूले काम गर्दा अन्य बार नगर्नुहोला र मङ्गलबार हनुमानको पूजा गर्नुभयो र ओम ह्रीं श्रीं लक्ष्मी नारायण नमः भन्ने मन्त्रसहित यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको दिन अत्यन्तै राम्रो हुनेछ र यहाँका रोकिएका काम पनि बन्नेछन्। यस्तै गरी वृष राशि हुनेहरूलाई 2082 साल कस्तो छ त भन्दा शनिको अनुकूलताले कार्य सफलता हुने गर्दछ। यहाँहरूको गुरुले राम्रो कार्य गराउने देखिन्छ। धन प्राप्तिका बाटाहरू खुल्नेछन्। न्यायिक कार्यमा विजय प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। परिवारमा थोरै झमेला अनि मातृ सुखमा चाहिँ थोरै झमेला र जग्गा जमिनको बहानामा पनि केही झमेला चाहिँ विवाद आउन सक्ने देखिन्छ र यहाँहरूले गाडी घोडा चढ्नुहुन्छ भने गाडी घोडामा पनि केही झमेला देखिन सक्छ। विद्यार्थी वर्गले परिश्रम गर्नुपर्ने देखिन्छ। व्यवसायी जति पनि हुन्छ व्यवसायीहरूलाई लाभ मिल्नेछ। सेयर बजारमा जसले लगानी गर्नुभएको छ उहाँहरूलाई फाइदा हुने गर्दछ र माङ्गलिक कार्य पनि हुन सक्छ। यहाँहरूको विवाहको योग पनि बनेको छ। लामो समयसम्म यहाँको विवाह भएको छैन भने यस वर्ष यहाँहरूलाई यो विवाहको योग बनेको छ। यस्तै गरी दोस्रो, चौथो र सातौँ महिना यहाँहरूलाई सावधान रहनु र लक्ष्मी माता दुर्गाको पूजा गर्नु। ओम गोपालाय उत्तर ध्वजाय नमः यो मन्त्र जाप गरी यहाँहरू अगाडि बढ्नुभयो भने यहाँहरूको जुनसुकै काम पनि सफल हुनेछ। मिथुन राशि। मिथुन राशिलाई 2082 साल कस्तो छ त? यो सालमा यहाँहरूले गरेका कार्य राम्रै हुनेछन्। यहाँहरू केही सावधानी अपनाउनु पर्ने हुन्छ। कार्यक्षेत्रमा सहकर्मी अथवा चाहिँ यहाँहरूको पार्टनरसिपमा काम गरिरहनु भएको छ भने त्यहाँ विवाद हुन सक्छ। दशम शनिले, दशम भावमा शनि भएको हुनाले आंशिक लाभ दिन सक्छ। यदि जागिरीहरू हुनुहुन्छ भने जागिरीहरूलाई पदोन्नति हुने गर्दछ। विद्यार्थीहरूका लागि लाभ हुने गर्दछ। यहाँहरूलाई मित्रको केही सहयोग हुनेछ र मङ्गल कार्य गर्नुभयो भने मङ्गल कार्यमा चाहिँ लाभ मिल्नेछ। यहाँहरूले यतिखेरै धार्मिक यात्रा लगायत अन्य विवाह योगहरू, व्रतबन्ध आदि इत्यादि गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई लाभ मिल्नेछ। र जुन पहिलो महिना वैशाख, पाँचौँ महिना भदौ र पुस महिना यहाँहरूले सावधान रहनुहोला। सन्तान पक्ष पनि राम्रो देखिएको छ र भगवान विष्णुको पूजा गरेर यहाँहरू अगाडि बढ्नुभयो भने र ओम क्लीम कृष्णाय नमः भन्ने यो मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूले चिताएको काम पूर्ण हुनेछ र यहाँहरूको कार्य सफलता हुनेछ। यस्तै गरी कर्कट राशि हुनेहरूलाई 2082 साल कस्तो छ त भन्दा यो वर्ष यहाँहरूको लागि मध्यम छ। शनिले चाहिँ धार्मिक कार्यमा अवरोध गराउने देखिन्छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ भन्ने देखिन्छ। शनिको कारणले गर्दा शरीरमा चोटपटक लाग्न सक्छ अथवा चाहिँ शरीरमा केही कष्ट होला, यहाँहरूलाई रोग लाग्ला भन्ने देखिन्छ र ऋण लिन र दिनबाट यहाँहरू जोगिनु। यहाँहरूले ऋण दिनुभयो भने पनि त्यो फिर्ता हुँदैन र लिनुभयो भने पनि यहाँहरूले तिर्न सक्नुहुन्न।
र नयाँ कार्य चाहिँ यहाँहरूले थालनी नगर्नुहोला। भाग्यको अनुकूलता नै आकस्मिक धन प्राप्ति हुनेछ भनेर चाहिँ भनिएको छ। र यहाँहरूले वैशाख, असार र असोज महिना यहाँहरूको लागि शुभ रहनेछन् भने अन्य महिनाहरू यहाँको अशुभ रहनेछ। दुर्गा माताको पूजा गर्नु, ओम हिरण्य गर्भाय अव्यक्त रूपिणे नमः भन्ने यो मन्त्र जाप गरेर यहाँहरू कुनै पनि काममा अगाडि बढ्नुभयो, अत्यन्तै महत्त्वपूर्ण काममा अगाडि बढ्नुभयो भने यहाँहरूले यसबाट सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र कुनै पनि विवादित विषय छ र रोकिएका काम छन् भने पनि यो मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको सफलता मिल्नेछ। यस्तै गरी सिंह राशि हुनेहरूलाई 2082 सालको ग्रह गोचर ठिकै देखिन्छन्। यहाँहरूले अब गुरु अनुकूल नभएका कारणले व्यवसायमा केही हानि हुन सक्छ। यहाँहरूलाई ज्ञानको कुरामा पनि केही अरुचि हुन सक्छ। ज्ञान कसैले दिइराखेको छ भने ज्ञानबाट पर हुने कुरा पनि आउन सक्छ। स्वास्थ्यमा बाधा हुन सक्छ। पढाइ लेखाइमा यहाँहरूको मन त्यति जाँदैन। यदि बच्चाहरूको त्यस्तो मन जाँदैन भने यहाँहरूले यसको गुरु बृहस्पतिको चाहिँ यहाँहरूले दोष मेटाउन सक्नुहुनेछ। र शनिको अढैया दशाले मान सम्मान नहुने पनि देखिन्छ। काममा ढिलासुस्ती हुन सक्छ, जस नमिल्ने देखिन्छ, व्यर्थको यात्रा हुने गर्दछ, नचाहिँदो खर्च गराउने गर्दछ र यसले मनमुटावको सिर्जना हुने पनि देखिन्छ भने असल व्यक्तिको सङ्गत पनि मिल्नेछ भनेर भनिन्छ। र असल व्यक्तिको सङ्गतले यहाँहरूले राम्रो कार्य गर्न सक्नुहुनेछ। महापुरुष गुरुहरूको सल्लाह सुझाव लिएर मात्रै यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। व्यवसाय सेयर बजारमा चाहिँ हात हालेको राम्रो हुनेछ यस वर्ष। र यहाँहरूलाई यस वर्षमा सातौँ महिना र असार महिना, फागुन महिना यहाँहरूलाई नराम्रा चाहिँ देखिन्छन्, अरू राम्रा रहनेछन् भने यहाँहरूले काम गर्नुभयो भने हनुमानजीको आराधना गर्नु र बिहान उठेर सूर्यलाई जल चढाउनु भयो र यो मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको सफलता एकदमै सुनिश्चित छ। ओम क्लीम ब्रह्मणे जगदाधारायै नमः भन्ने मन्त्र छ। यो मन्त्र जाप गरेर यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको 2082 साल सफल रहनेछ र यहाँहरूको आँटे ताकेको काम पनि पूर्ण हुनेछ र यहाँहरूलाई रोगबाट पनि मुक्ति हुनेछ। यस्तै गरी अब कन्या राशि हुनेहरूका लागि 2082 साल कस्तो छ त? यसमा अब ग्रह गोचर भनेको सामान्य अवस्थामा भएकाले यहाँहरूको गुरुको दृष्टि परेको छ। जब गुरुको दृष्टि पर्छ त धार्मिक आध्यात्मिक उन्नति हुनेछ, तीर्थयात्राको योग बन्नेछ, यहाँहरूको भाग्यको साथ सबै ढोका खुल्नेछन्। छैठौँ शनिले भने शत्रु नाश गर्नेछ जुन बृहस्पतिसँग मिलेको छ। नयाँ कार्यको ढोका खुल्नेछ, सेयर कारोबारमा लाभ मिल्नेछ। यहाँहरूले यति बेलै जुन यो वर्ष नै यहाँहरूले भूलाभ हुनेछ। भूलाभ भनेको यहाँहरूले जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। शत्रु नाश हुनेछन्। भाइ बन्धु नाता गोता इष्टमित्र सबैबाट यहाँहरूले भरपुर सहयोग पाउनुहुनेछ। अब अर्को कुरा के छ त भन्दा केतुको कारणले केही हलचल हुन्छ कि गराउँछ कि भन्ने पनि देखिन्छ। असार महिना चाहिँ फलदायी हुनेछ र अन्य महिनाहरू ठिकै हुनेछन् र यहाँहरूले काम गर्नुभयो भने असारमा काम गर्दा अत्यन्तै राम्रो हुनेछ। र वर्षको अन्त्यतिर हजुर उत्तरार्धतिर केही सावधान रहनुहोला र सावधान सँगसँगै यहाँले लक्ष्मी माताको पूजा गर्नु र ओम नमो प्रीम पितम पितम्बरायै नमः भन्ने मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूको 2082 साल सफल रहनेछ। यस्तै गरी तुला राशि हुनेहरूका लागि 2082 साल कस्तो छ त? अब तुला राशिको यो साल अत्यन्तै उत्तम रहेको छ। धार्मिक कार्य, सम्मान, माङ्गलिक कार्यहरू अत्यन्तै राम्रो छ। तीर्थयात्राको योग बनेको छ। यहाँहरूको वाणी शुद्धि हुनेछ। वाणी शुद्धि हुनाले यहाँहरूले गरेको कामहरू सबै राम्रा हुनेछन् र पाँचौँको राहुले यहाँहरूलाई अध्ययन अध्यापनमा पनि आकस्मिक सफलता मिल्नेछ। यहाँहरूको आकस्मिक धन लाभको पनि योग बनेको छ। सेयर कारोबारमा चाहिँ लाभ मिल्ने देखिन्छ। यहाँहरूले जागिर गर्नुभएको छ, जसले जागिर गर्नुभएको छ उहाँहरूलाई राम्रो देखिँदैन, किनभने यसले चाहिँ अलि नराम्रो देखाएको छ र अन्य कुराहरू राम्रै छन्। र दुर्गा र लक्ष्मी माताको पूजा गर्नु माघ फागुन चैतमा चाहिँ राम्रो हुनेछ, अन्य महिना राम्रा छैनन्। ओम तत्त्व निरञ्जनाय नारक रामायै नमः भन्ने मन्त्रका साथ यहाँहरूले यो मन्त्र जाप गरेर कुनै पनि राम्रो काममा, आफूले आँटे ताकेको काममा अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको सफलता निश्चित हुनेछ। यस्तै गरी वृश्चिक राशि हुनेहरूका लागि 2082 साल के छ त भन्दा शनिको सञ्चारले मध्यम फलदायी हुने देखिन्छ। समग्र यो वर्ष भने राम्रै देखिन्छ, पठन पाठनमा अस्तव्यस्त देखिन्छ, दैनिक जीवनमा पनि केही चिन्ता मनमा भइरहने र साझेदारी काम गर्दा पनि भइरहने, खटपट हुने त्यस्ता खालका देखिन्छन्। वर्षको चाहिँ प्रारम्भमा विचार पुर्याउनु, वाहनबाट सावधान रहनु, कुनै कि एक्सिडेन्ट पनि हुन सक्छ भनिएको छ गाडी घोडाहरू चलाउँदा, त्यसमा सावधान रहेर चलाउनु, जागिरमा सरुवा हुने योग परेको छ र त्यो सँगसँगै वैदेशिक रोजगारमा भने सफलता मिल्ने देखिन्छ। भदौ, असोज र फागुन यी महिना शुभ छन् यहाँलाई, अन्य अशुभ देखिन्छन् महिनाहरू। र भगवान विष्णुको पूजा गर्नु, ओम नारायणाय सुरसिंहाय नमः भन्ने मन्त्रका साथ यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूको राम्रो हुनेछ। गुरुको सञ्चार मिश्रित फलदायी भएकाले सबै राम्रो देखिनेछ। यो सँगसँगै 2082 साल धनु राशि हुनेहरूका लागि कस्तो छ त भन्दा धनु राशि हुनेहरूका लागि धनु राशिमा पनि गुरुको सञ्चार मिश्रित छ। गुरुको सञ्चार भइसकेपछि गुरुले उथलपुथल गराउँछ भाग्यमा र कर्ममा पनि उथलपुथल गराउँछ। त्यसो हुनाले यो मिश्रित रूपमा यसले फल दिने गर्दछ। ग्रह सामान्य नै देखिन्छन्, रोग शोकको कुरा छ अनि परिस्थिति त्यस्ता आउन सक्छन्, त्यसलाई ख्याल गर्नुहोला। यहाँहरूले विशेष गरी खानपानमा धेरै ख्याल गर्नुहोला। शनिको अढैया दशा भएकाले विद्यार्थीहरूलाई परिश्रम गर्नुपर्छ भन्ने बुझिन्छ। जसले जागिर खानुभएको छ, जागिर खानेहरूका लागि चाहिँ केही झमेला आउन सक्छ। र अर्को कुरा के छ त भन्दा नसोचेको ठाउँमा चाहिँ खर्च हुने गर्दछ। यहाँहरूको थोरै भएकाले यहाँहरूले आत्मबल बढाएर काम गर्नुभयो, अगाडि बढ्नुभयो भने यहाँहरू सफल हुन सक्नुहुनेछ। र वर्षको उत्तरार्धमा, वर्षको अन्त्यतिर केही समस्याहरू समाधान हुने देखिन्छ। र यहाँले यसको लागि कुनै सफल कामको लागि हिँड्दै हुनुहुन्छ, सफल काम गर्दै हुनुहुन्छ भने भगवान शिवजीको व्रत गर्नु र ओम श्रीम देवकी कृष्णाय उर्व चिन्ताय नमः भन्ने मन्त्र जाप गरेर यहाँहरू अगाडि बढ्नुभयो भने यसले अत्यन्तै राम्रो गर्नेछ। र अब मकर राशि हुनेहरूका लागि कस्तो छ त 2082 साल? मकर राशि हुनेहरूका लागि बृहस्पतिको मिश्रित फल दिने गर्दछ र ग्रहहरू ठिकै रहनेछन्, ठिक ठिकै अवस्थामा रहनेछन्। आर्थिक लाभ, वैदिक उन्नति हुने गर्दछ, शैक्षिक प्रगति हुने गर्दछ, दाम्पत्य सुख अत्यन्तै राम्रो हुनेछ, धार्मिक कार्यका योग बन्नेछन्, तीर्थयात्राका योगहरू बन्नेछन्। जेठबाट भने राहुको कारणले थोरै केही धनको चाहिँ हानि हुन सक्छ भन्ने देखाउँछ। तैपनि यहाँहरूले आत्मबल बढाएर अगाडि बढ्नुभयो भने त्यो पनि यहाँको हुन सक्दैन र शत्रुनाश पनि हुने गर्दछन्। गलत सङ्गत यहाँहरू गर्दै नगर्नु, गलत सङ्गतले यहाँहरूलाई पाप बढ्न सक्नेछ। र अन्य कुराहरूका लागि असार, साउन र मक्सिरमा यहाँहरू सावधान रहनु, यी राम्रा महिना छैनन्, अन्य महिनाहरू राम्रै छन्। यहाँहरूले देवीको पूजा गर्नु, ओम श्री वत्सलाय नमः भन्ने यो मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँको 2082 साल अत्यन्तै राम्रो हुनेछ, यहाँका सपनाहरू पुरा हुनेछन्। यस्तै गरी कुम्भ राशि हुनेहरूका लागि के छ त 2000 कस्तो छ त 2082 साल? कुम्भ राशि हुनेहरूका लागि शनिको अन्त्य साढे साती दशा, सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्ष गरे तापनि यहाँहरूले त्यसको उचित फल पाउन सक्नुहुने छैन र यहाँहरूलाई जागिरमा पनि त्यति राम्रो हुने छैन भनेर बताएको छ। यस्तै गरी व्यापार, न्यायको क्षेत्रमा, वैदेशिक कार्यमा आंशिक लाभ मिल्ने देखिन्छ। यहाँहरूको मनभित्र चाहिँ डर, त्रास त्यस्तो खालको हुने गर्दछ। अपव्यय, धेरै खर्च हुन्छ कि भन्ने देखिन्छ। सबै कुराहरूले हानि देखिन्छ। त्यसै कारणले यहाँहरू अत्यन्तै सावधान रहेर मनलाई दृढ गराएर आत्मबल बढाएर काम गर्नुभयो भने अत्यन्तै लाभदायक हुनेछ। सोमबार शिवजीको पूजा गर्नु यहाँहरूले र ओम श्री उपेन्द्राय अच्युताय नमः भन्ने मन्त्र जाप गरेर यहाँहरू अगाडि बढ्नुभयो भने यसले यहाँहरूको जीवनमा 2082 सालमा अत्यन्तै राम्रो गर्नेछ। यस्तै गरी मीन राशि हुनेहरूको लागि कस्तो छ त 2082 साल? अब जाउँ, शुभ रङ भनेको यहाँहरूको पहेँलो हो। मीन राशि जति पनि हुनुहुन्छ उहाँहरूको शुभ रङ पहेँलो हो। अङ्कमा 4, 7, 8 अनि यहाँहरूले यो प्रयोग गर्न सक्नुहुन्छ। 12औं केतु र शनिको मध्यम साढे सातीले गर्दाखेरि यहाँहरूको मानसिक अशान्ति हुन्छ है भनेर चाहिँ भन्ने देखायो। कार्यमा अरुचि हुनसक्छ, अल्छीपना हुनसक्छ, कृषि तथा पशुबाट यहाँहरूले घाटा बेहोर्न पर्छ कि, अनावश्यक खर्च हुन्छ कि भन्ने देखिन्छ। यसमा सावधान रहनुहोला। वैदेशिक क्षेत्रमा यहाँहरू आंशिक लाभ मिल्ने देखिन्छ। विद्यार्थी वर्गमा राम्रै छ, नोकरीमा ठिकै छ। यहाँहरूले अब शनिको जाप पूजा गर्नुहोस्। शनिको जाप पूजा गर्नुभयो भने यहाँहरूले यसबाट अत्यन्तै राम्रो फाइदा र सफलता लिन सक्नुहुनेछ। र यो सँगसँगै बिहान उठेर शनिबारको दिन पिपलको रुखमा गएर पूजा गर्नु र पूजा गरिसकेपछि ओम शनिश्चराय नमः भन्ने मन्त्र जाप गर्नु। यसो गर्नाले यहाँको जीवन सफल हुनेछ, 2082 साल सफल हुनेछ भन्दै आजको यो बसाइबाट जति पनि हाम्रा मित्रहरू जहाँबाट जुनसुकै स्थानबाट हेर्नुभएको छ उहाँहरूले यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। यदि मनपर्छ भने लाइक गर्नु र धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु। कुनै जिज्ञासा छन् भने यहाँहरूले प्रश्न पनि सोध्न सक्नुहुनेछ भन्दै यहाँहरूको 2082 साल सुखमय रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।